82 साल कार्तिक 15 गते भएको संगठित संस्था अप्राविधिक सहायक चौथो तहको प्रिटेस्ट परीक्षा जुन पूर्वयोग्यता परीक्षाको प्रश्नोत्तरलाई मैले यो भिडियोमा समेट्दैछु। सो तपाईहरुले परीक्षा दिइसक्नु भएछ, के कति प्रश्नहरू मिलाउनु भयो तपाईहरुले यस भिडियोबाट चेक गर्न सक्नुहुनेछ। यो भिडियोमा तपाईहरुलाई म सरसर्ती प्रश्नको एन्सरहरू के के हुन्थ्यो भन्ने कुराहरू जानकारी गराउँछु। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक तथा कमेन्ट गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। निम्नमध्ये कुन दक्षिण पूर्व एसियाली राष्ट्रको सङ्गठन आसियानको संस्थापक सदस्य होइन भन्ने प्रश्न छ। थाइल्यान्ड, इन्डोनेसिया, कम्बोडिया र मलेसिया गरी चारवटा अप्सन छ। सो यसमा राइट एन्सर भनेको कम्बोडिया, कम्बोडिया होइन, बाँकी तीनवटा हो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, एक अश्वशक्ति बराबर डट डट हुन्छ भनेको छ। एक अश्वशक्ति बराबर चाहिँ कति वाट हुन्छ भन्ने प्रश्न छ। तपाईहरुले यसको प्रश्नको सही उत्तर रहेको थियो 756 watt. So option C is the right answer. So option B is the right answer, 746 watt हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3, टेलिफोनको आविष्कार कसले गरेका हुन्? यो धेरै पटक पहिले पनि सोधिसकेको प्रश्न हो। यसको राइट एन्सर रहेको छ Alexander Graham Bell. Option A is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, कम्प्युटरका अवयवहरूलाई यसका मुख्य कार्यसँग जोडा मिलाउनुहोस् र दिएको कोडबाट सही अवयव छुट्याउनुहोस् भनेको छ हैन। तपाईहरुको कुन विकल्प सही हुन्छ भन्ने प्रश्न छ र यसमा तपाईहरुले पढ्न सक्नुहुन्छ। सिपियु, र्याम, हार्ड ड्राइभ र जिपियु दिएको छ। सो सिपियुको काम प्रोसेस गर्ने हो, डाटाहरूलाई प्रोसेसिङ गर्ने काम हो। ए को 2 हुन्छ। So option A is the right answer. प्रश्न नम्बर 4 को एन्सर अप्सन ए हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो भन्ने प्रश्न छ। 5 नम्बरमा एमा स्कर्बी, बीमा कमजोर दृष्टि, त्यस्तै गरी रक्त अल्पता, गाँड भनेको छ। भिटामिन ए को कमीले हामीलाई रतन्ध हुन्छ भन्ने थाहा छ। सो यो कमजोर दृष्टि अब अन्धता भन्ने छ जुन। नेपाल कबड्डी लिग 2025 को विजेता टोली कुन हो भन्ने प्रश्न छ। सो अप्सन ए रहेको छ Kathmandu Mavericks, option B Biratnagar Bandits, C Janakpur Knights र धनगढी वाइल्ड कार्ड रहेको छ। र यसको राइट एन्सर भनेको प्रश्न नम्बर 6 को option C Janakpur Knight is the right answer. प्रश्न नम्बर 7, तलका मध्ये कुन कार्य नेपाल राष्ट्र ब्याङ्कको होइन? ए नोट निष्कासन गर्ने, मौलिक तर्जुमा, ठुला व्यापारीलाई ऋण निर्माण, वाणिज्य ब्याङ्क भनेपछि यो option C is the right answer है। सीको चाहिँ काम होइन, अप्सन ए बी डी चाहिँ हो। सी 7 को option C is the right answer. प्रश्न नम्बर 8, नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो भनेको छ र option B is the right answer, 2050 साल जेठ 15 गते स्थापना भएको थियो। Option B is the right answer प्रश्न नम्बर 8। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी कसको रहन्छ भन्ने प्रश्न छ। यो भनेको महालेखा परीक्षकको कार्यालय हो, अरू हेर्नै परेन। So option D is the right answer, महालेखा परीक्षक is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 10, सार्वजनिक संस्थानका कर्मचारीको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेको छ। यो धारा 246 मा छ, लोकसेवा सम्बन्धी व्यवस्था हेर्नुहोला। So option C is the right answer. प्रश्न नम्बर 11, व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान तलका मध्ये कुन हो भन्ने प्रश्न छ। सो यसको राइट एन्सर रहेको छ अप्सन बी कृषि औजार कारखाना limited is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 12 रहेको छ, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका दिएमध्ये कुन होइन भनेको छ। आर्थिक तथा पूर्वाधार विकास, आधारभूत सेवा र बजार नियमन, प्रविधिको विकास र नवप्रवर्तन, सामाजिक विकास र सङ्कट व्यवस्थापन गरी चारवटा अप्सन दिएको छ। आधारभूत सेवा र बजार नियमन भन्ने चाहिँ होइन। So option B is the right answer. प्रश्न नम्बर 13, तल दिएका मध्ये संस्थाका सामाजिक उत्तरदायीको क्षेत्र कुन होइन भनेको छ। अप्सन ए वातावरण संरक्षण, अप्सन बी सामुदायिक विकास, सी शिक्षामा योगदान, डी कर छली रहेको छ। संस्थाका सामाजिक उत्तरदायीको क्षेत्र कुन होइन? कर छली होइन है, अरू सबै हो। So option D is the right answer. औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेका छन् भन्ने प्रश्न छ। सो अप्सन 14 को एन्सर भनेको 10वटा हो। So option C is the right answer है, सार्वजनिक सेवा अन्तर्गतका 10वटा रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 15 मा हेर्नुहोस्, नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानको वर्गीकरणमा कुन क्षेत्र अन्तर्गत समावेश गरिएको छ भन्ने प्रश्न रहेको छ। सो पूर्वाधार निर्माण कम्पनीलाई चाहिँ सेवा सम्बन्धी है, सेवा रिलेटेड, यो सर्भिस रिलेटेड मानिन्छ। So option C is the right answer. प्रश्न नम्बर 16, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भन्ने प्रश्न रहेको छ। यो प्रश्न धेरै सजिलो थियो, सबैले मिलाउनु भयो होला। Option A Biratnagar jute mill is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 17, कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरूको सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अप्सन ए कार्यकुशलता प्रभावकारिता कानुनको शासन, अप्सन बी जोखिम न्यूनीकरण अनुशासन र कार्यकुशलता, अप्सन सी सेवा प्रवाह अनुशासन र कानुनको शासन, अप्सन डी कार्यकुशलता प्रभावकारी तथा उत्पादकत्व गरी चारवटा अप्सन दिएको छ। र कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यका सन्दर्भमा कुन सही विकल्प हो भन्ने कुरा छ। प्रश्न नम्बर 17 को एन्सर भनेको अप्सन डी हो। सो आइबी मात्र है, that is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 18 मा जाउँ। प्रश्न नम्बर 18 मा रहेको छ, तल दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन भनेको छ। पारदर्शिता बढ्नु, सेवा प्रवाह छिटो हुनु, नागरिकको सहभागिता कम हुनु, सेवा प्रवाहको खर्च कम हुनु भनेको छ। सो कुन फाइदा होइन भन्ने प्रश्न छ। सो 18 को एन्सर भनेको सी, है, नागरिकको सहभागिता कम हुनु is the right answer. त्यस्तै गरी नेक्स्ट प्रश्न नम्बर 19 रहेको छ, सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ भनेको छ। सो सेवाग्राहीले सेवा कहाँबाट लिने भन्ने जानकारी हुन्छ, कर्मचारीले कर्मचारीबीच दोहोरो सञ्चार कायम गर्न मद्दत हुन्छ, सेवाग्राहीले आर्थिक सुविधा लिन मद्दत पुर्याउँछ, सङ्गठन र कर्मचारीको सम्बन्ध सुमधुर बन्न जान्छ भन्ने प्रश्नहरू अप्सनहरू रहेको छ। सो सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ भन्ने प्रश्नमा चाहिँ option A is the right answer है। सेवाग्राहीलाई सेवा लिने ठाउँ कहाँ हो के हो भन्ने कुरा सबै जानकारी हुन्छ। So option A is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 20 मा हेरौँ, कार्यालय कार्यविधि किन आवश्यक छ भन्ने प्रश्न रहेको छ। सो अप्सन बी को राइट एन्सर हुन्छ काममा एकरूपता, दक्षता र जवाफदेहिता सुनिश्चित गर्न। So option A is the right answer. So A is the right answer. कार्यहरूको प्रक्रियागत क्रम मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। तोकादेश, टिप्पणी, दर्ता र निर्णय गरी चारवटा अप्सन दिएको छ। यसको क्रम मिलाउनु पर्ने हुन्छ। सो यसमा सबैभन्दा पहिलो भनेको दर्ता हुन्छ, त्यस पछाडि तपाईँको चाहिँ ताक अर्डर हुन्छ, त्यसपछि टिप्पणी उठान भयो अनि निर्णय हुने हो। सो अप्सन यसको भनेको प्रश्न नम्बर 21 को D is the right answer है। प्रश्न नम्बर 21 को D is the right answer. प्रश्न नम्बर 22, ए र बीले एउटा काम 12 दिनमा गर्न सक्छन्, एले सोही काम 20 दिनमा गर्न सक्छ भने बीले मात्र सो काम कति दिनमा गर्न सक्छ भनेको छ। यो म्याथ सम्बन्धी प्रश्न रहेको थियो। सो तपाईँले सोल्युसन पनि गर्नुभयो होला। म तपाईँलाई यसको राइट एन्सर मात्रै भन्छु। सो 22 को एन्सर अप्सन डी हुन्छ है त। त्यस्तै गरी प्रश्न नम्बर 23, कुनै वस्तुमा 25% छुट दिन्छ, प्रोमो कोड लागू भएर ग्राहकले 8% नगद फिर्ता जित्छ, प्रभावकारी छुट कति होला भनेको छ। सो अप्सन 23 को राइट एन्सर हुन्छ option B 31। So 31 is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 24, कुनै एक निश्चित सम्म रकममा समान एउटै वार्षिक ब्याज दरमा 2 वर्ष 3 महिना र 3 वर्ष 9 महिनामा प्राप्त हुने साधारण ब्याजको अनुपात कति हुन्छ होला भनेको छ। सो प्रश्न नम्बर 24 को राइट एन्सर हुन्थ्यो 3:5 है। So option D is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 25, एउटा डाइस र सिक्का एकपटक माथि उफार्दा डाइसमा 3 आउने र सिक्कामा टाउको पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। सो यसको राइट एन्सर हुन्थ्यो 1/12 है। त्यस्तै गरी प्रश्न नम्बर 26, यदि एउटा निरन्तर श्रेणीको मध्यक 24, पदहरूको सङ्ख्या 20 र समेसन एफएक्सको भ्यालु 20 प्लस ए भए ए को मान पत्ता लगाउनुहोस् भनेको छ। यो पनि प्रश्न सजिलै थियो। सो यसको राइट एन्सर हुन्छ option C 40 is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 27, क्याप्सियन सागरलाई तलका मध्ये कुनले सही व्याख्या गर्छ भनेको छ। ताजा र सफा पानीको ताल, आन्ध्र महासागरसँग जोडिएको समुद्र, विश्वको सबैभन्दा ठुलो पानी भएको ताल, सबैभन्दा ठुलो नुनिलो पानी भएको ताल भनेको छ। सो अप्सन सी विश्वको सबैभन्दा ठुलो पानी भएको ताल is the right answer है। Option C is the right answer. जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। रकिज, आल्पस, एन्डिज, एटलस यो माउन्टेन रेन्ज दिएको छ र कुन महादेशमा पर्छ भन्ने प्रश्न रहेको छ। उत्तर अमेरिका, आल्पस पर्वत भनेको तपाईँको युरोपमा पर्छ, एन्डिज भनेको दक्षिण अमेरिकामा पर्छ, यो तपाईँलाई थाहा छ। So option A is the right answer. प्रश्न नम्बर 29, नेपालको भौगोलिकतासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस् भनेको छ। गोसाइकुण्डको सिलु तीर्थ पनि भनिन्छ, मेची नदीलाई बिहारको दुःख भनिन्छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ 193 किलोमिटर छ, अन्नपूर्ण हिमाल 8201 मिटर अग्लो छ भनेर चारवटा अप्सन दिएको छ। र प्रश्न नम्बर 29 मा चाहिँ गोसाइकुण्डलाई सिलु तीर्थ पनि भनिन्छ, यो चाहिँ सही छ, अरू सबै गलत छ। त्यस्तै गरी प्रश्न नम्बर 30, एजेन्डा 21 के सम्बन्धी रहेको छ भनेको छ। यो चाहिँ एजेन्डा 21 भनेको वातावरणसँग सम्बन्धित हो, environment related. So option B is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 31, दिगो विकासको पाँचौँ लक्ष्य तलका मध्ये कुनसम्म सम्बन्धित छ भनेको छ। दिगो विकासको पाँचौँ लक्ष्यमा के रहेको छ भन्ने प्रश्न हो। सो यसको राइट एन्सर भनेको यो जेन्डर इक्वालिटी छ। सो लैङ्गिक समानता is the right answer, option D. 32, प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको थियो भन्ने प्रश्न छ प्रश्न नम्बर 32 मा। सो यो चाहिँ the treaty of भर्साइलको सन्धि भन्ने सुन्नुभएको होला। सो भर्साइल्सको सन्धि is the right answer, option A. प्रश्न नम्बर 33, राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेका थिए भन्ने प्रश्न छ। सो प्रश्न नम्बर 33 को राइट एन्सर भनेको option number be, Vikram Samvat 1919 Bhadra 9 is the right answer. दिएका समूहबीच जोडा मिलाई कोडबाट सही विकल्प छान्नुहोस् भनेको छ। त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति, लोकसेवा आयोगका प्रथम अध्यक्ष, प्रथम सेनापति, नेपाल राष्ट्र ब्याङ्कका प्रथम गभर्नर भनेर यसरी प्रश्न नम्बर दिएको छ। सो प्रश्न नम्बर 34 को राइट एन्सर हुन्थ्यो अप्सन नम्बर बी है। तपाईँले के लगाउनु भयो? Option B is the right answer, किनभने त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति सुवर्ण शमशेर हुन्। त्यस्तै गरी लोक सेवा आयोगका प्रमुख अध्यक्ष भनेको अनिरुद्ध प्रसाद सिंह, प्रथम सेनापति भनेको चाहिँ भीमसेन थापा र नेपाल राष्ट्रका प्रथम गभर्नर भनेको हिमालय शमशेर जबरा हुन्। प्रश्न नम्बर 35, नेपालको कुन आदिवासी जनजाति समुदायले सिरुवा पर्व मनाउने गर्दछ भनेको छ। सिरुवा पर्व कसको प्रमुख चाड हो भन्ने प्रश्न छ। यो सिरुवा भनेको राजवंशीले मनाउने चाड हो। So option D is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 36, विक्रमसम्म 2081 को मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको छ भनेको छ। सो 36 नम्बरको तपाईँहरूले के लगाउनु भयो? प्रश्न नम्बर 36मा रहेको छ 81को मदन पुरस्कार चाहिँ कसलाई प्रदान गरियो भन्ने प्रश्न रहेको छ। सो 36को राइट एन्सर रहेको छ option C Urmal is the right answer है। यो लेटेस्ट अपडेट यो तपाईँको करेन्ट अफेयरबाट 2000। त्यस्तै गरी प्रश्न नम्बर 37, आर्थिक सर्वेक्षण 81-82 अनुसार आर्थिक वर्ष 2081मा नेपालको कुल गार्हस्थ्य उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको छ भनेको छ। सो यसको राइट एन्सर रहेको छ 12.83%, अप्सन सी। त्यस्तै गरी चालु खाताको सकारात्मक सन्तुलनले के जनाउँछ भन्ने प्रश्न नम्बर 38मा रहेको छ र 38को राइट एन्सर हुन्छ निर्यात र अन्य स्रोतबाट प्राप्त रकम र आयातमा भुक्तानी बढी भएको भन्ने बुझाउँछ। त्यस्तै गरी नेक्स्ट क्वेसन हेरौँ, प्रश्न नम्बर 39, तल दिएका भनाइहरूमा अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। गण्डकी साक्षर प्रदेश घोषणा भएको प्रदेश हो। त्यस्तै गरी मध्य प्रदेश साक्षर घोषणा हुन बाँकी छ। नेपालका सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन् भन्ने प्रश्न रहेको छ र यसमा 39को राइट एन्सर रहेको छ अप्सन नम्बर बी है, 1 र 2 ठिक हो, 3 बेठिक है, सबै प्रदेश साक्षर भइसकेका छैनन्। मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान कुन हो भनेको छ। 40 नम्बरको राइट एन्सर रहेको छ यो CDS and clearing limited हो है। So option A is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 41, नेपालको 15 योजनाले कुल लगानी कति अनुमान गरेको छ अथवा गरेको थियो भन्ने छ। सो 41को राइट एन्सर अप्सन सी 9229 अर्ब है। So that is the right answer. प्रश्न नम्बर 22, राज्यमा कानुनको आवश्यकता सन्दर्भमा दिएका मध्ये कुन अमिल्दो छ भन्ने प्रश्न छ। सो प्रश्न नम्बर 42को राइट एन्सर हुन्छ शासकको असीमित अधिकारको संरक्षण गर्न भन्ने, यो चाहिँ होइन है। सो अरू सबै ठिक छ। त्यस्तै गरी नेक्स्ट क्वेसन प्रश्न नम्बर 43, नेपाल अधिराज्यको संविधान 2047मा कतिवटा मौलिक हक थिए भन्ने छ। सो 47मा चाहिँ 13वटा मौलिक हक थिए। So option D is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 44, नेपालको संविधानका अनुसूची र तिनको व्यवस्था जोडा मिलाई कोडबाट संयुक्त छान्नुहोस् भनेको छ। 1 2 3 4 चारवटा अनुसूची दिएको छ है, त्यसमा तपाईँहरूले सही विकल्प छान्नुपर्ने हुन्छ। सो 44को राइट एन्सर भनेको तपाईँहरूको अनुसूची 2मा 1मा राष्ट्रिय झन्डा छ होइन, 2मा तपाईँको राष्ट्रिय गान छ, 3मा निशान छाप छ, 4मा चाहिँ तपाईँको जिल्लाको सूची छ। सो अप्सन ए है, अप्सन ए 44को भनेको option A is the right answer है, यही ठिक छ। त्यस्तै गरी प्रश्न नम्बर 45, नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन एकाइलाई छ भनेको छ। यो त सङ्घ भइहाल्यो, option D is the right answer 45को। त्यस्तै गरी 46मा हेरौँ, मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948मा कतिवटा धाराहरू रहेका छन् भन्ने प्रश्न छ। यो अप्सन बी त 30वटा रहेका छन् है, 30वटा धारा छ। So option B is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 47, नेपालको सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेको मुलुकहरूको क्रम मिलाउनुहोस् भनेको छ। सो तपाईँहरूले यो 47को कुन रहेको छ, बेलायत, अमेरिका, भारत र फ्रान्स है। So option A is the right answer, 47को answer ए हुन्छ। त्यस्तै गरी 48मा रहेको छ, कुन मितिमा राष्ट्रका प्रतिनिधिले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए भनेको छ। सो यो 48को एन्सर रहेको छ अप्सन नम्बर बी 26 जुन 1945मा गरेका थिए। त्यस्तै गरी प्रश्न नम्बर 49, सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय कहाँ रहेको छ भनेको छ। सो यसको राइट एन्सर भनेको इस्लामाबाद पाकिस्तानमा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 50 आजको लागि लास्ट क्वेसन रहेको थियो, एसियाली विकास ब्याङ्कका प्रमुख सेयर साझेदार मुलुक कुन हुन् भनेको छ। सो यसको राइट एन्सर भनेको जापान र America. So option B is the right answer. So यी रहेका थिए 50वटा प्रश्नको एन्सरहरू। तपाईँले के कति मिलाउनु भयो, आफूले मिलाएको कति मिलाउनु भयो कमेन्ट गर्नुहोला र केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सबैजनाले पास हुनुहोस्, सबैजनालाई सकारात्मक रिजल्टको लागि शुभकामना।